नमस्ते, स्वागत छ। आज चाहिँ म आइतबार भएको कारणले आइतबार र शनिबार बिदा पनि हुन्छ, त्यही भएको कारणले गर्दाखेरि नयाँ बानेश्वरको मिनी भुवन खरीको बोटबाट भित्रतिर जाँदैछु साथीहरू है। गाडी छिर्ने हो कि होइन ठाउँ हेरेको छैन, हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म के कस्तो छ अवस्था देखाउने छु साथीहरू है। यहाँसम्म चाहिँ आएको छु अगाडिबाट है। अगाडिबाट आउँदाखेरि पनि यत्तिका बाइकहरू छ। अब यो बाइकहरू चाहिँ सबै हटाउनु पर्ने हुन्छ यो 10-12 फुटे बाटोमा। हेर्नुहोस् त कति गल्ली बाटो छ र सामान लाने मान्छेले पनि बाटो अनुभव गर्नु छैन। र उपाय सिटी कार्गोबाट है, यो उपाय सिटी कार्गोबाट पनि यस्तो बाटोहरू जान्छ जाँदैन, कुन खालको गाडी जान्छ भनेर केही अनुभव गऱ्यो भनेदेखि अप्ठ्यारो अवस्था पर्दैन थियो साथीहरूलाई। हेर्नुहोस् है, यहाँनिर यस्तो छ, यति सानो बाटो छ है, देख्न सक्नुहुन्छ। यहाँबाट टर्निङ छ, ए सानो हात्ती गाडी मात्रै छिर्ने बाटो छ साथीहरू है। अब यस्तो अप्ठ्यारो छ नि, अब गाडी आइसक्यो न फर्केर जाने, अब गाडी निकाल्न पनि मुस्किलै छ। र देख्न सक्नुहुन्छ यो घरबाट हो साथीहरू सामान लानुपर्ने। यहाँबाट चाहिँ कपनसम्मको यात्रा हो। यो चाहिँ नयाँ बानेश्वरमा साथीहरू है, पलङ खोल्दैछु म चाहिँ। अब पलङ खोलिसकेर यो दराज खोल्नतिर लागिरहेको छु। अब उहाँ सामान झार्ने ठाउँमा चाहिँ कस्तो ठाउँ हुन्छ हेरौँ। पलङ लगभग खोलिसक्यो। अब यहाँ सामान झार्दै हुनुहुन्छ एक तला माथिबाट। ए ओ सपोर्ट भयो ल, एकदम राम्रो सपोर्ट भइरहेछ ल, गुड गुड। ल ल ल ल बिस्तारै टेकाउने टेकाउने टेकाउने, ल गुड, भेरी गुड, ल एकदम गुड भयो। काम त यस्तो पो हुनुपर्छ त।
यहाँ दर्शकबिन, यहाँ गाडी नघुमेको कारणले गर्दाखेरि ऊ यो बाटोबाट ब्याक गरेर करिब करिब झन्डै झन्डै 500-700 मिटर, झन्डै झन्डै 1 किलोमिटर नै यसरी ब्याक गर्नुपर्ने भयो। यस्तो समस्या आइपऱ्यो। अब यसलाई ब्याक गरेरै उता अगाडि मेन रोडमा निकाल्ने हो। यो बाटो एकदमै साँगुरो, अरू सवारी साधन पनि आवत जावत गर्न अलि अप्ठ्यारो हुने कारणले गर्दा यस्तो अवस्था आइपर्यो। यो गाडी अघिदेखि ब्याक हुँदैछ, करिब करिब 15-20 मिनट भइसक्यो ब्याक मात्रै भइरहेछ।
अब चाहिँ पलङ फिटिङ हुँदैछ, एउटा पलङ छ, हाम्रो दाइले फिट गर्दै हुनुहुन्छ। हेलो, दराज फिट गर्दैछु है। ए यो दराजहरू पनि सबैमा नटबोल्ट लगाइदिनुपर्छ है, चटक्क पारिदिनु पऱ्यो नि त।